अब यो मताउरीको एउटा लु बाटो खत्तम त ऊ अम्बो
यो त क्यामेरा लगाएर राखेको छ किन?
क्यामेरा हो भाइ, हानेको काँड भएर हिँड्दै रहेछ त।
दोकानको सामान।
तार छुन जाँदाखेरि सर्ट गर्दैन। गाउँमा मात्रै यस्तो बाटो देख्न पाइन्छ। अम्बो जङ्गल, खप्पी चलगोरी के के अलग अलग नामले बोलाउँदो रहेछन्। तपाईँ
अब यो पुरानो मेडिकल सेन्टरै हो त।
पुरानो भेटी सेन्टरबाट यसो गएर त्यहाँनिरबाट फेरि गम्भीरीपाल निक्लिन्छ।
फेरि त्यहीँबाट आइन्छ।
बल्ल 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 गढपाल जान भनेर निस्केको भए आज कति वर्षमा बाटो त यस्तो रहेछ, बिजोग रहेछ नि त।
यहाँ त यहाँ कस्तो हिँड्न नसकेर गाई गोरु यता लान नसकेर
यो एकै उलो आएर पुरा डुबाएको थियो नि, यो पुरा पुरा एरिया नै डुबाएको थियो नि। कति सनमा हो?
12सम्म।
यो चाहिँ पुरानो भेटी भन्ने एउटा गाउँ हो र पुरानो भेटी गाउँको भित्री गल्लीको नेपाली गाउँको एकदम कुना कप्चेबाट म पसेर चाहिँ एकदम गढपाल जान भनेर निस्किरहेको थिएँ। अब है सन्चै बाटो चाहिँ चकाचक राम्रो खालको एकदम भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, तर बाटो चाहिँ भन्नाले एकदमै बिग्रेको रहेछ। सो गाइज कहाँ कुन ठाउँमा निक्ल्यो अहिलेसम्म मैले कुनै पनि थाहा पाएको थिइनँ। सायद पुरानो भेटी भन्ने ठाउँ यही नै होला। त्यो बाटो चाहिँ जामुगुडी पुगिन्छ सायद। अघि म आएको थिएँ यही बाटोबाट जामुगुडी, र यो यतातिर चाहिँ पुरानो भेटीबाट निक्लिन्छ। यो चाहिँ सायद गम्भीरीपाल जाने अर्को बाटो होला। पानपुर उच्चतम माध्यमिक विद्यालय। र भाइजी यारपर गम्भीरीपाल उल्बा रास्ता कुन फाले?
यति जानु
यति रास्ता ओके আছে रास्ता जाब पारी। सो गाइज यो चाहिँ पानपुरबाट सट्टा काटिएको बाटो र यो बाटो चाहिँ सिधै गयो भने सायद गढपाल पुगिन्छ होला। पहिला त गम्भीरीपाल पुगिन्छ र गम्भीरीपाल भएर चाहिँ अनि गढपाल पुग्ने बाटो हो। सो यो बाटो चाहिँ म पहिलोचोटि आउँदैछु। धेरैचोटि अगाडि गढपाल जाँदाखेरि म नागशङ्करतिरबाट या त जामुगुडीतिरबाट त्यतातिरबाट गएको छु, बट यो बाटो चाहिँ फर्स्टचोटि जाँदैछु। बाटो एकदम सानो र दुईपट्टि धेरै भिड, जङ्गल पनि धेरै रहेछ है। जता पनि खाल्डा छन्। यतातिर उलो आयो भने पानी भरिएर पुरै पानी नै पानी भएको हुन्छ हौ। गम्भीरीपाल कताबाट पुगिन्छ? गम्भीरीपाल बिजोग छ, बिजोग छ यतातिरबाट गम्भीरीपालहरू। र यो बाटोमा चाहिँ टमटमहरू धेरै कुद्दो रहेछन्, टम जस्तो छ। ओइ भाइ साइड गर, साइड गर। ल सोठिया समष्टिका मान्छेले चाहिँ अब जुलुस निकाल्नुपर्छ है। बाटो यस्तो भयो भने त हुँदैन त, बाटो त चाहिन्छ त। दुनियाँमा कुना कोप्चामा सबैतिर बाटो बनिसक्यो, यो सोठिया समष्टिको यो जग्गामा चाहिँ बाटो बनिएको रहेन रहेछ। पिपलको रुख छ यहाँनिर, खै के हो के हो, कता हो कता हो, केही बुझ्न सकिएन। यही भाँगा टुटालाई सोध्नु पर्यो। ओ दादा गम्भीरीपाल कुन पाले? ए फले गम्भीरीपाल कुन पाले আছে? गम्भीरीपाल
আপুনি এইপিনেদি গ'লেও পাব, এইপিনেদি গ'লেও পাব।
ভাল रास्ता कुन फाले?
এইটো ভাল ৰাস্তা।
Thank you. पुगेकै थाहा पाउन पाइनँ। यति जग्गाको नाम के? गम्भीरीपाल सेन्टर कुन पाले আছে? এইটো रास्ता। सो गाइज गम्भीरीपाल भनेर भन्छ नि त, गम्भीरीपाल त भइरहेको छ ठाउँको नाउँ, तर गम्भीरीपालको सेन्टरसम्म पुगेपछि चाहिँ म कतातिर जानुपर्ने मलाई थाहा हुन्छ। लो जता हेरो खाल्डो र जता हेरो पानी नै मात्रै छ। बर्खामा चाहिँ यहाँनिर माछा खान भन्ने आउनु पर्ने रहेछ है। अब गम्भीरीपाल कता हो कता हो कता हो गम्भीरीपाल?
गम्भीरपाल त स्टार्ट भयो यहीँबाट।
यहीँबाट सेन्टर चाहिँ कता हो?
हजुर, सेन्टर यता आउने, मेरा पछि पछि आउने।
सेन्टर कता हो? सेन्टरबाट गढपाल जाने बाटो चाहिएको मलाई।
आउने यता आउनु, मसँग आउनु।
सो गाइस यो चाहिँ पुरै नेपाली गाउँ हो कि, दुईपट्टि नै नेपाली गाउँ र सायद आसामिस मान्छेहरू पनि छन् होला। ए भाउजू कता हिँड्नुभएको नि?
गढपाल जाने?
गढपाल जाने बाटो।
हिँड्ने न, म लगिदिन्छु।
ए अच्छा भइहाल्यो नि।
के लगाउनु हेलमेट? क्यामेरा किन?
ए यो क्यामेरा हो, यो त्यसै दाइ, यो त्यसै अब भिडियो बनिन्छ, भिडियो रेकर्डिङ भइरहेको छ।
होइन, केही त छ नि त।
गम्भीरीपाल यही हो गम्भीरीपाल सेन्टर?
क्यामेरा यो यसो लाग्यो, यहाँबाट यसो गढपाल।
ए यसो लाग्नु नि, सानोमा आएको थिएँ ल।
ल ल।
हुन्छ दाइ ल, thank you. Gambhiripal centre पनि निकै ठुलो भएछ। म चाहिँ एकदम सानोमा क्लास 6-7 मा पढ्दाखेरि सायद आएको थिएँ होला। दिनभरि टाटा समूहलाई रुँगेर बसेको थिएँ, किनकि गढपाल जान भनेर एउटै साधन थियो त्यतिखेर यहाँनिर।
सो गाइज अहिले चाहिँ म छु गम्भीरीपालबाट जस्ट अलिकति पालको 20 मिटरको अगाडिपट्टि रहेको पुलमा र यो पुल पार भए पछाडि गढपाल जाने बाटो र गढपाल जाने बाटोको निज गढपाल, उपर गढपाल यस्ता ठाउँहरू जाने बाटाको यो ब्रिज हो। र so hello guys, welcome back again to my next video. म पङ्कज कोइराला उपाध्याय हजुरहरूको समक्ष वाह आसाम युट्युब च्यानलमा छड्के सलाम छ। नदी अब यो चाहिँ सायद बर्खामा चाहिँ पुरै बढ्दछ होला र पानी एकदम यो चाहिँ अब माछा मार्नको लागि ठ्याक्क माछा मार्छन् होला। अनि अब म्याक्सिमम् मान्छेको जीविकाको आधार नै माछा मत्स्य पालन थाहा छैन। I think यो चाहिँ भोडुली नदीमा गएर मिसिन्छ होला। सो गाइज यो जग्गादेखि चाहिँ म अब गढपाल भन्ने ठाउँमा निक्लिँदैछु। सो हेर्दै गर्नु होला। ओ अमर, अमर हो, अमरै हो, चिन्यौ चिन्यौ?
अमर अमर। ए किन नचिन्नु यार बढी।
कहाँ हिँडेको अनि पुरा हुनु नेरा हानेको काँड भएर हिँड्दै रहेछौ त।
म यहाँ दोकानको सामान लिन हिँडेको थिएँ, कसम भनेको यार तिमीलाई।
कहाँ छ तिम्रो घर? बहुत वर्ष पछाडि भेट भयो। कहाँ हो?
मेरो त अझै अगाडि छ नि त।
म गढपाल हिँडेको आज घुम्न।
ठिकै छ के अरे, राम्रो लाग्यो भेट गरेर।
एकदम राम्रो लाग्यो भेट गरेर होइन। सो यो चाहिँ अमर भाइ हुन्, गढपाल होइन घर, गढपालको भाइ हुन् अमर भाइ।
गढपाल गढपाल।
सो ऊ चाहिँ मेरो पुरानो साथी हुन्। आज फट्टै कहाँदेखि यहाँनिर फट्टै भेट भयो। मैले हेलमेट लगाएर चाहिँ उसले त्यही पनि मलाई चिनेर फर्केर आएछन्। सो गाइज हुन्छ लु अमर, फेरि भेट हुन्छ ल।
ल त ल ल ल ल।
यतापट्टि चाहिँ घर रहेछ, यतापट्टि चाहिँ खाल्डो, पुरै नदी, नदी होइन यो चाहिँ अब होलो होला, होलामा पुरा पानी भरिएको होलो। हाँस खै कुन गाउँ आइपुगे कुन ठाउँ आइपुगे केही पनि थाहा भएको छैन। तर जहाँ जाँदैछु एकदम बबाल राम्रो लाग्दैछ क्या गएर पनि। यहाँ कसैलाई सोद्धाखेरि चाहिँ थाहा हुन्छ होला, खै कहीँ भेटिँदैन पनि मान्छेहरू, यहाँनिर सोद्धा थाहा हुन्छ। स्कुल पाँडेपाल स्कुल यहाँबाट यता चाहिँ
यस्तो बाटो यताबाट गएर अनि सिधै जानु, यहाँ बाटो छैन।
ए स्कुल चाहिँ त पाँडेपाल स्कुलबाट सट्ट काटिए पछाडि अर्को बाटो निस्किन्छ, त्यो बाटोबाट चाहिँ पुगिने रहेछ। जामुगुडीबाट कुसुमतोलाबाट गएको थियो भने चाहिँ एकदम डाइरेक्ट पुगिन्थ्यो होला। ए अब फेरि बाटो यस्तो रहेछ, आम्बो
सिधै माथारीमा आउँछ, माथारीबाट यसो जानु।
पुगिन्छ नि। ए गढपाल खोज्दा खोज्दै आज बेलुकाको भात खै कता हुन्छ हिसाब छैन। भात पकाएर राख्नु है भनेर बिहान मैले भनेको 9 बजी ठ्याक्क पुग्छु भनेर सोचेको थिएँ, बट 9 बजी त के पुग्ने, अहिले 11 बज्न आँटेसम्म यिनीहरू घुरिरहेको छु। फाइनली गढपालको यो जुन माथाउरी हो, यो माथाउरीमा चाहिँ पुग्यो। अब यो माथाउरीको एउटा लु बाटो खत्तम छ ऊ अम्बो। यो चाहिँ पुरै पुरै काजीरङ्गा भन्छ होइन यसलाई चाहिँ। यो पुरै काजीरङ्गा हो नि, यताको साइड पुरा काजीरङ्गा हो। उता कहाँ पुगिन्छ?
यता ठुलो टिका पानपुर।
पानपुर। अनि गढपाल चाहिँ कता हो? निज गढपाल यता हो। सानोमा खेल्थ्यौँ यस्तो खप्पी, त्यसको नाम चलगोरी।
चल गरी हो, चल गरी।
खै खप्पी चलगोरी के के अलग अलग नामले बोलाउँदो रहेछन्। तपाईँहरूको जग्गामा चाहिँ यो खेललाई के भनेर बोलाउँछन् जस्ट कमेन्ट सेक्सनमा गएर कमेन्ट हान्नु होला है। काजीरङ्गा नेसनल पार्क जुन उता ब्रह्मपुत्रको पानी चाहिँ बढेर नि त यतातिर पुरा तलपट्टि पुरै भरिन्छ के, यतापट्टि ब्रह्मपुत्रको पानी भरिन्छ। त्यही भएर यहाँनिर एउटा बिचमा चाहिँ एउटा बाँध लगाएको छ के, यो बाँधको माथि नै एउटा रोड बनिएको छ, नभए चाहिँ यसै चाहिँ यो बाँध हो के। सो कुन ठाउँमा आइपुगेँ मलाई त केही थाहा छैन, र कसको घर कहाँ छ। त्यहाँनिर हात्ती छ नि त, ऊ क्याम्प हो, त्यहाँ जान सकिँदैन। गढपालको जस्ट अपोजिट साइडमा भएको काजीरङ्गाको एउटा यो के फरेस्टर क्याम्प भन्छन् यसलाई, सिलडुबी फरेस्टर क्याम्प होइन, यो चाहिँ सिलडुबी फरेस्टर क्याम्प रहेछ। सो यहाँनिर डोमेस्टिक अब हात्तीलाई लिएर एकदम सायद उनीहरू सर्वेमा राउन्ड मार्नको लागि गएका होलान्। ओए भाइ हो, जङ्गली हुन् कि घरसिया हुन् ती?
यो त क्यामेरा लगाएर राखेको छ किन?
क्यामेरा हो भाइ। अन्त हात्ती आउँछन् आउँदैनन्?
आउँछन् आउँछन्।
आउँछ बेलुका बेलुका आउँछ।
हात्ती आउँछन्?
अँ र बेलुकाखेरि
कहिले आउँछन्? राति सधैँ? आज बस्यो भने देखिन्छ कहीँ निज गढपालमा?
कहाँ बस्ने? ए देखिन्छ होला, देखिन्छ देखिन्छ, हल्ला सुनिन्छ।
देखिन्छ।
ए हो र?
अँ
लु आज सायद निज गढपालमा यो गढपाल भन्ने ठाउँमा हात्ती हेर्ने भनेर बस्नुपर्छ जस्तो छ है। के हेरेको भाइ?
अब कछुवा हेरेको ऊ
ए ऊ त्यो कछुवा हो नि, अनि त्यो झर्न आँटेका कि क्या हो?
अँ। होइन, त्यस्तै हो।
जग्गा देखिरहेको छ काजीरङ्गा नेसनल पार्कको अन्डरमा आउँछ होइन, होइन?
हजुर। अँ।
अनि यहाँनिर हात्ती, गैँडा, त्यहाँ वाइल्ड एनिमल सबै थोक, स्नेकबाट लिएर जति पनि भेटिन्छ काजीरङ्गामा सबै चिज यहाँ भेटिन्छ।
स्याल स्याल सबै
हरिण भए, त्यस्ता चिजहरू, एकसिँगे गैँडा भए, त्यहाँ पछाडि टाइगर भए, सबै थोक यहाँनिर भेटिन्छ। तिमीहरूले गैँडा सैँडा कहिलेकाहीँ भेटेका छेउ कि छैनौ? देखेका थियौ?
भेटेको छौँ, भेटेको छौँ।
देखेको छेउ?
अँ।
दामी रहेछ। पुरै जतिसम्म जग्गा देखिरहेको छ पुरै काजीरङ्गा हो। यतातिर चाहिँ के हो, यो चाहिँ पुरा गाउँको माटो नि,
अँ, गाउँ।
घाँस घाँस भएको बाटो, दुईपट्टि चाहिँ बाटो, माझमा चाहिँ घाँस घाँस भएको के बाटो भनेको चाहिँ पुरानो पुरानो अब गाउँमा मात्रै यस्तो बाटो देख्न पाइन्छ। अम्बो जङ्गल खतरा रहेछ यहाँ त, बबालै ठाउँ रहेछ के। बाख्रीका घाँस, के के का घाँस रहेछन् साइडमा चाहिँ, अनि तलपट्टि चाहिँ पुरा पानी। यहाँ चाहिँ गाई बाख्रा पाल्ने चाहिँ खास गरी भन्दाखेरि बाख्रा पाल्नको लागि चाहिँ एकदम राम्रो जग्गा, किनकि बाख्राको लागि त घाँसहरू चाहिन्छ नि त। यत्र बिघ्न घाँसै घाँस भएपछि त घाँस पाल्न त केही ठुलो कुरो होइन नि त। घाँसै घाँस भएपछि त बाख्रा त पाल्न सजिलो भइहाल्यो नि। पुरै पाटा खेती रहेछ कि। हाम्रो गाउँमा पनि, हाम्रो बारीमा पनि पहिला पहिला पाटा खेती गर्दाखेरि चाहिँ के लाग्थ्यो भने दसैँ आउँदैछ जस्तो लाग्दथ्यो, किनकि पाटा खेती गर्दाखेरि चाहिँ पाटा गोड्ने बेला भयो हुन्छ। अनि जब गोडिसकेर जब पाटा ठुलो हुन्छ नि, पाटा ठुलो भएपछि जब पानीमा हालिन्थ्यो अनि पाटा काट्ने बेलामा चाहिँ त्यो पाटा बेचेर अनि दसैँका लुगा ल्याइदिनु हुन्थ्यो कि हाम्रो सानो सानोमा हुँदाखेरि। सो यो पाटा खेती देख्दाखेरि चाहिँ मलाई त्यो सानोको याद आयो कि। अनि यो पाटा छर्ने बेलामा चाहिँ अब चाहिँ दसैँ आयो भन्ने खालको मेन्टालिटी त्यतिखेरदेखिको के। घोर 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 घोर, ए साइड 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 है। ए घर हिँडेका होला र अब दिनभरि चरेर कस्तो मजाले लाइन लागेर हिँडेका। सो गाइज, अहिले चाहिँ म खोलियामारी भन्ने ठाउँमा छु र यो खोलियामारीको जस्ट यो मथाउरीको जस्ट यो ब्याक साइडमा चाहिँ भएको यो पुरै काजीरङ्गाको जङ्गल र यहाँका गाउँका मान्छेहरूले पुरै गाई गोरु चराउने जग्गा एकदम राम्रो रहेछ होइन। र ऊ त्यो पहाड जुन देखिराखिएको छ नि, यो पहाड ऊ त्यहाँनिर एकदम बढियाले पहाड देखिरहेको छ। भ्यू यहाँनिर क्यामेरामा देखिएको छ छैन थाहा छैन। त्यो जुन जग्गा देखिराखेको छ त्यो जग्गा चाहिँ सिलीघाटको पहाड, जुन सिलीघाटमा मेला लागिरहेको छ त्यो सिलीघाटको पहाड हो। ब्रह्मपुत्र नदीको पारी भएको नि, ब्रह्मपुत्रको छेउमा। सो गाइज, यो भिडियोमा यतिमै इन्ड गर्दैछु। सो राम्रो लागेछ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र साथै यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि नयाँ भिडियोको साथ आउनेवाला छु, फेरि भेटौँला नयाँ भिडियोमा। त्यति बेरसम्मको लागि छड्के सलाम।
बिर्सेर जाने मेरो सबै साथीलाई छड्के सलाम।